काका त अस्ति त झन् बाख्रा अघि कि आफू पोस्छु। ल त्यहाँ नडरला फोटो कि अब पहिला बेला नि हेरेर गरला।
पछि
सबभन्दा यहाँ ध्यान परेको आउँछ यहाँ।
सम्झना आउँछ यो हेलानको नि त, पछि त हामीले यस्तो गरे काम गरेको भनेर। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो बेलुकीको यो गाइखर्कको ताल यस्तो रहेको छ। बिहान आउँदा रातो रातो थियो भने अहिले चाहिँ यस्तो पहेँलो पहेँलो हरियो हरियो भएको छ। खास किन होला? हेलो हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। म चारुती राणा मगर तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। मन परे like, share, subscribe and comment गर्न पनि सक्नुहुन्छ। साथमा सुझाव सल्लाह पनि दिनुहोला साथीहरू। हामी चाहिँ हिजो मजाले तिज मनाएर आज चाहिँ आलु खन्न जाँदैछौँ। हामी गाइखर्क आइपुगेका छौँ साथीहरू। हामी चाहिँ आलु खन्न जाने भनेर घाम लागेको छ आज चाहिँ, मजाले घाम लागेको छ। हामी चाहिँ गाइखर्क आइपुगेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो गाइखर्कबाट देखिने भ्यू यस्तो रहेको छ हाम्रो आजको मौसम। बादलले ढाकेको चाहिँ मालिका हो साथीहरू, अलि देखिएको छैन बादल लागेर। मालिका हो त्यो बादलले ढाकेको चाहिँ। माथिको ढुरी चाहिँ थाप्ले ढुरी हो साथीहरू, हाम्रो गाउँको थाप्ले ढुरी भन्छन् त्यसलाई चाहिँ। यस्तो रहेको छ हाम्रोतिरको थाप्ले ढुरी। आज चाहिँ मौसम यस्तो रमाइलो गरेको छ साथीहरू। तपाईँहरूले पनि मनाइसक्नुभयो होला तिज, कस्तो भयो तपाईँहरूको तिज सेयर गर्नुहोला साथीहरू। हाम्रो चाहिँ एकदम रमाइलो भयो साथीहरू। मैले तपाईँहरूलाई गाइखर्कको एउटा चिज देखाउँदैछु, हेर्नु होला ल। हाम्रो गाइखर्कको ताल यस्तो रहेको छ साथीहरू, यस्तो रहेको छ हाम्रो गाइखर्कको ताल। यो रातो रातो चाहिँ पहिला चाहिँ हुँदैन थियो साथीहरू। हामी केटाकेटी हुँदा चाहिँ यहाँ केटाकेटीहरू सबै पौडी खेल्थे, आजभोलि चाहिँ खेल्दैनन् साथीहरू। मन्दिर पनि छ यहाँ। यो चाहिँ हाम्रो गाइखर्कको ताल। यहाँ चाहिँ आजभोलि चाहिँ अलिकति पर्यटकको नजर गएको छ साथीहरू, अलिकति भए पनि हेर्दै जाउँ। कति अझै पछिका वर्षहरूमा कतिको पर्यटकको नजर जानेछ यहाँ। आजभोलि चाहिँ यहाँ पुरै कम्पाउन्ड गरेको छ साथीहरू। यहाँ चाहिँ पुरै यो ताल चाहिँ कहिल्यै सुक्दैन। मैले थाहा पाउने बेलादेखि आजसम्म सुकेको छैन साथीहरू यो ताल चाहिँ। आजभोलि झन् यति ठुलो भएको छ साथीहरू, बर्खा मासमा भएर होला सायद। यो ताल चाहिँ हिउँदोमा बर्खा त सुक्ने कुरै भएन साथीहरू, हिउँदोमा पनि सुक्दैन यो। यो तालमा चाहिँ यति वन जङ्गलको छेउमा भएर पनि यहाँ चाहिँ पातहरू कहिल्यै हुँदैन साथीहरू। यहाँ चाहिँ पातहरू यो तालको होला कुनै रहस्य, हामीले थाहा पाउने भएदेखि लिएर आजसम्म यो तालमा चाहिँ हामी उँधो उँभो हिँड्दाखेरि हेर्छौँ, पात पनि कहिल्यै हुँदैन साथीहरू। यहाँ चाहिँ हाम्रो गाइखर्कको ताल यस्तो रहेको छ साथीहरू। तपाईँहरूलाई पनि मन परे हेर्न आउनुहोला। मन्दिर पनि बनाएका छन् साथीहरू यहाँ। यो मन्दिर बनाएको चाहिँ धेरै वर्ष भएको छैन।
रहेको छ। यहाँबाट देख्न सक्नुहुन्छ साथीहरू, एकदम रमणीय ठाउँहरू तपाईहरूले देख्न सक्नुहुन्छ। बनाइसक्यौ र टिकटक बनाउने नाम नि भनिदेऊ न। टिकटक बनाउने साथीहरू, यहाँ चाहिँ यस्तो वन जङ्गलको बिचमा रहेको छ साथीहरू। यस्तो हाम्रो गाइखर्कको ताल, यो ताल आफैमा रहस्यमय छ साथीहरू। यो ताल चाहिँ कहिले सुक्दैन। यहाँको तालमा यो वन जङ्गलको बिचमा भएर पनि यहाँ पात भने कहिल्यै हुँदैन साथीहरू, एउटा पात हुँदैन जहिले पनि, हिउँद बर्खा जहिले भए पनि। मेरो भिडियो हेर्दै जानुहोला साथीहरू। यो रातो रातो चाहिँ पहिला हुँदैन थियो, आजभोलिको धेरै वर्ष त भएको छैन साथीहरू। यो रातो रातो भएको थोरै वर्ष, केही वर्षदेखि त भएको छ यो रातो रातो चाहिँ। अहिले बिहान रातो हुन्छ भने बेलुकातिर पहेँलो पहेँलो पनि हुन्छ साथीहरू। यो चाहिँ मेरो भिडियो हेर्दै जानुहोला। यहाँबाट हिमाल पनि देखिन्छ साथीहरू, त्यहाँ बादल लागेको बेला, तर आज चाहिँ बादल लागेको भएर देखिएको छैन। यति रमाइलो ठाउँ छ कि साथीहरू, यहाँ चाहिँ चिसो पानी पाउँछ, रमाइलो छ साथीहरू। तपाईँहरूलाई मन परे घुम्न आउनुहोला, स्वागत छ हाम्रो ठाउँमा तपाईँहरूलाई। हामी चाहिँ हाँसखोला आइपुग्यौँ। यहाँको त गुम्म गरेको छ, यहाँ त आलु हुनेर जाने भनेको पानी आउँछ क्यारे। यो चाहिँ हाम्रो मकै सिमी, हाम्रो लेकतिरको मकै सिमी एकदम मिठो हुन्छ। हाम्रो बाबा आमा बस्ने गोठ, जसो हो तसो घाममा भए पनि हाँसखोला आइपुग्यौँ साथीहरू। अब चाहिँ आलु हुन्न जानुपर्छ, तपाईँहरूलाई देखाउने छु हाम्रो आलु कतिको फलेको छ भनेर। हाम्रोतिर चाहिँ यस्तो रहेको छ सिमी, लेकाली सिमी हो साथीहरू। यो चाहिँ लेकाली सिमी। यहाँ पनि रहेको छ हाम्रो लेकाली सिमी। यो दुईटालाई किन ला नछोडिदिएको, यस्तो भएको छ। यो चाहिँ हाम्रो भैँसी हो। यहाँ चाहिँ हाम्रो पानीको धारा छ। चिसो छ कि मिठो छ?
पानी तातो छ, पानी तातो छ, तातो।
यो चाहिँ हाम्रो पानीको धारा, यस्तो कुनामा भए पनि एक घर एक धारा आएको छ साथीहरू। गाडी बाटो यहीँ आएको छ, बिजुली मात्र आएको छैन। एक घर एक धारा पानी, गाडी बाटो यहीँ आएको छ साथीहरू हाम्रो कुनामा। कुनामा भए पनि यहाँ चाहिँ सबै मेरो माइतीहरू, राणा माइतीहरू बस्छन् यहाँ चाहिँ। अरूको चाहिँ छैन खेत, हाम्रो सबै राणा हो यहाँ बस्ने राणाहरू। हाम्रो सिमी चाहिँ यस्तो रहेको छ। यो चाहिँ हाम्रो भैँसी बस्ने गोठ। यो भैँसी चाहिँ हाम्रो अस्ति हिजो अस्ति ब्याएको छ साथीहरू हाम्रो भैँसी। कुखुरा पनि छ कति धेरै। ओइ के कालो छ नै। यो चाहिँ हाम्रो नयाँ मान्छे, नयाँ सदस्य हो रे साथीहरू। यो चाहिँ हाम्रो माइतको। यो चाहिँ हाम्रो बाबा आमा बस्ने गोठ। आमा सिमी र मकै चाहिँ यस्तो रहेको छ हाम्रो माइतको। साथीहरू हामीले चाहिँ आलु हुन्दैछौँ। हाम्रो आलु चाहिँ सानो सानो छ।
आलु हुन्ने तरुनीहरू भाग्दैछन् भिडियो बनाइदिएर। आलु हुन्दैछौँ हामी। के लास लाग्दो र कि निला, म त के छक्क पर्छु। हाम्रो आलु चाहिँ यस्तो रहेको छ,
उठे जान्छ त प्लास्टिक देखाइदिन्छ।
यस्तो रहेको छ हाम्रो आलु चाहिँ। धेरै त फलेको छैन, अलिअलि फलेको छ। यहाँ आलु हुन्ने मान्छे हाम्रो, यहाँ पनि छ हाम्रो आलु। जाऊ, यहाँ पनि छ हाम्रो आलु, देखाइदिन्छु कि यिनीलाई।
आलु चाहिँ यत्रो ठुलो ठुलो छ।
यस्तो छ हाम्रो आलु चाहिँ। यतिको भए पनि खाने हुन्छ साथीहरू, हुँदै नआउनु भन्दा। यस्तो छ हाम्रो आलु। अहिले चाहिँ घाम लागेको छैन, शीतलो गरेको छ। हाम्रो आलु हेर्न चाहिँ यस्तो डह्रो छ साथीहरू। घाँस काट्दा काट्दै भोक लागेर जिउ गलेर बर्बाद भयो साथीहरू। वनबनी त के फुलेको ला यस्तो राम राम। सोफियालाई देखाइदिउँ। मेरो आलु हुन्ने साथीहरू हुन् यिनीहरू, लजाएर भुटुक्कै भएका छन्। अन्नैलाई त सुकाएर अन्त बल्ल अन्त जाने। हाम्रो आलु चाहिँ त्यति धेरै नै फलेको छैन, त्यति थोरै नै फलेको छैन, ठिक्कको छ। अलिअलि खाने त हुन्छ। यस्तो रहेको छ हाम्रो आलु चाहिँ। हाँसखोलाको मिठो आलु हो साथीहरू, खाने भए मलाई अर्डर गर्नु होला।
अस्ति त झन् बाख्रा अघि के आफू पोस्छु। ल त्यहाँ नडर ल फोटो के अब पहिलो बेला नि हेरेर गर सबभन्दा यहाँ ध्यान परेको आउँछ यहाँ।
पछि सम्झना हुन्छ नि यो हेलानको नि त, पछि त हामीले यस्तो गरे काम गरेको भनेर नि।
हुन्थ्यो जमस्ती गन्दिलाई उसको छोराछोरीलाई देखाला।
मेमोरी हो नि, माया हो मेमोरी।
काम गरेर जाला।
म चाहिँ घाँस बोकेर गोठो जाँदैछु साथीहरू, भोक लागेको छ मलाई, त्यसैले म अब घाँस बोकेर आलु पकाएको, आलु पाक्यो कि पाकेन, म अब गोठो जाँदैछु। गोठमा गएर आलु हेर्ने हो, छोप कुट्ने हो साथीहरू। टिमुरको छोप कुटेर आलु र टिमुरको छोप कुटेर खाने हो साथीहरू। आज त म चाहिँ घाँस बोकेर गोठो लागेको साथीहरू, म चाहिँ घाँस बोकेर गोठो लागेको। टिमुर टिप्न आएको छु साथीहरू। यो चाहिँ हाम्रो टिमुरको बोट, छोप कुट्ने र टिमुर टिप्न आएको साथीहरू, छोप कुट्ने भनेर। देख्न सक्नुहुन्छ तपाईँहरूले टिमुर। अब यसको चप्प लगाएर छोप कुट्ने हो साथीहरू। छोप कुटेर हास्खोलाकोआलुसँग खाने हो साथीहरू, हास्खोलाकोआलुसँग। मैले टिमुर पनि टिपेर आएँ। अब चाहिँ म आलु हेर्दैछु। हाम्रो गोठ चाहिँ यस्तो चिसो भएको छ साथीहरू, सबै यहाँबाट पानी चुहेर चिसो न चिसो भएको छ है। गाउँघरको गोठाले गोठ न हो, गोठाले जीवन यस्तै हो साथीहरू, यस्तै छ। अब चाहिँ म आलु हेर्दैछु। आलु पाकेको छ कि छैन। अथवा यस्तो छ साथीहरू हाम्रो चिन्ता पनि।
हाम्रो आलु हो साथीहरू, यो चाहिँ पाकेको रहेछ आलु। यस्तो हामी खाजा खाँदैछौँ। हामी पिरो भएर बर्बाद भयो साथीहरू। मोबाइल हेर्दै खाजा खाँदैछन्। हेलो हेलो, हाई भनिदेऊ न, कस्तो छ हास्खोलाकोआलु?
मिठो।
छोब्रो आलु मिठो भएको छ कि भएको छैन? देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो बेलुकीको यो गाइखर्कको ताल यस्तो रहेको छ। बिहान आउँदा रातो रातो थियो भने अहिले चाहिँ यस्तो पहेँलो पहेँलो हरियो हरियो भएको छ। खास किन होला यस्तो छ साथीहरू, हाम्रो बेलुकीको गाइखर्कको ताल। फाइनल्ली साथीहरू, हामी चाहिँ आलु पकाएर खाएर आलु खनेर पनि घर जाँदैछौँ। बेला पनि गइसकेको छ, 6 बज्न लागेको छ साथीहरू। हेरौँ कति टाइम लाग्छ घर जाँदा, 1 घन्टामा पनि बढी लाग्छ होला सायद। हामी चाहिँ अहिले आलु बोकेर घर जाँदैछौँ। आजको मौसम चाहिँ एकदम राम्रो गर्यो साथीहरू हामीलाई। पानी पनि आएन, घाम पनि लागेन, आलु खन्नलाई ठिक्क पर्यो साथीहरू। तपाईहरूलाई मेरो भिडियो एन्ड भ्लग कस्तो लाग्छ? मन परे like, share, subscribe and comment गर्न नभुल्नुहोला। साथमा सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ साथीहरू। यदि मेरो भिडियो एन्ड भ्लगमा कमी कमजोरी भए कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। कमी कमजोरीहरू त अवश्य नै छन्, तर भनिदिनु पर्यो साथीहरू मलाई, मैले चाहिँ सुधार्ने मौका पाउनेछु। त्यसैले कमेन्ट बक्समा गएर भनिदिनु होला साथीहरू। यति भन्दै तपाईहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट हुने बाचाका साथ आजको भिडियोबाट बिदा लिन चाहन्छु साथीहरू। बिदा लिनुभन्दा अगाडि तपाईहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि आफ्नो ख्याल राख्नुहोला। Bye bye.